नमस्ते, मेरो नाम राजेश केसि, म भान्से एज अ सेफ। लालीगुराँस भन्ने बित्तिकै चाहिँ मलाई मेरो चाइल्डहुड मेमोरी, मेरो बचपना याद आउँछ मलाई चाहिँ, किनकि मेरो घरको नजिकै जङ्गलमा पाउने गर्थ्यो लालीगुराँस। हामीले चाहिँ सानो हुँदा यसलाई यस्तरी यसको फुलका थुङ्गाहरू तोडेर खाने गर्थ्यौँ। अनि लालीगुराँस आज यसको बारेमा अलिक थोरै भन्न पनि मन लाग्यो मलाई। लालीगुराँस हाम्रो देश नेपालको राष्ट्रिय फुल पनि हो। यो चाहिँ विभिन्न प्रजातिहरूमा पाउने गर्छ, जस्तै कि सेतो, रातो, गुलाबी आदि। विशेष गरी यो वसन्त ऋतुमा पाउने यो निकै नै रमाइलो देखिन्छ यो। अनि आज आउनुहोस्, म तपाईँहरूलाई लालीगुराँसको चटनी बनाएर देखाउँछु, हेरौँ है त। पार्टमा छुट्याएर यसलाई एउटा म स्टिनरमा राख्छु। यो जालीमा राखिसकेपछि यसलाई राम्रोसँग मजाले वास गरिसकेपछि अनि तपाईँहरूलाई म देखाउँछु है त। ल, अब चाहिँ यो धोएर रेडी भइसकेपछि मैले यसलाई 2 मिनटसम्मको लागि चाहिँ आइस वाटरमा राखेको छु। आइस वाटरमा राख्नको मतलब चाहिँ किन भनिसकेपछि यसको कलर चाहिँ डिस्कलर नहोस्, कालो नहोस् भनेरको लागि हो। आउनुहोस् है त, अब अचार बनाएको। थोरै चप गार्लिक, 2 पिस ग्रिन चिल्ली, थोरै सल्ट, हल्का red chilli powder. Okay, blend गरौँ है त। लेमन जुस। अचार चाहिँ रेडी भइसकेको छ है त। आउनुहोस्, म तपाईँलाई यसको प्लेटिङ गरेर देखाइदिन्छु। गुराँसको चटनी फटाफट रेसिपी ट्राई गर्नुहोस्, घरमा गएर बनाउनुहोस्। खाओगे त कहोगे, ओए होए होए होए।